1 लाखको बुद्ध चित्त। त्यो पाएँ मात्रै भयो।
कस्तो मजाको भयो। एभ्रिवान, एल्सानी आङ्गे ब्लग्समा तपाईहरुलाई स्वागत छ and I'm recording from Sarangdara Panchthar. It's a new day, new vlog. अनि एज युजुअल भ्लगको स्टार्ट नै गार्डनबाट स्टार्ट गरेँ। And look at this hydrangea, कति दामी फुलिरहेछ। यो लामो समयसम्म फुल्छ कि यो, एकदम long lasting, very much longing फुल हो यो। कति धेरै कुराहरू फुलिरहेछ। पिटुनिया, यो ह्याङ्गिङ प्लान्ट, पेन्डेन्ट, कोटिलेडन। आज के गरिरहेछ? आज यो पनि फक्रेछ। अझै अब यो पछाडिको फक्रिनु बाँकी छ यो कलरको। अनि यो नि फक्रिनलाई रेडी भइरहेछ, यो पनि, त्यसपछि यो पनि। अनि here is the pretty yellow, यो चाहिँ फक्रियो। यसको कतिवटा फुल छ? ए सिङ्गल पो रहेछ। अझै छ, कति कोपिलाहरू लागिरहेछ। अनि यो एमआर लिल चाहिँ फुलिसक्यो, तर पनि यो एउटा चाहिँ त्यहाँ राखेकोमा कोपिला लागिरहेको थियो कि। अनि यो त फुल्दैन नै यो साल, हेर्दै थाहा भइसक्यो। Look at my calla lily. Wow, यहाँ पनि छ। कति धेरै चराहरू अहिले एक फुल उडेर गयो कि। ओ क्या कर रहे हो, घाम ताप्दै रहेछ यिनीहरू। कति धेरै, आमा कति धेरै। ए फेरि अर्को तारमा अझै धेरै होला नि। यहाँ नो, कति मजाले। ठिक छ, स्याउ खाना है क्या यिनीहरू। अनि आज चाहिँ हामी सेवा जानुपर्ने छ। सेवामा चाहिँ के छ भने त्यही सुत्केरी, अस्ति हामीले डेलिभरी गरेको दोस्रो सुत्केरी भेट गर्न जानुपर्ने छ। अहिले कान्छा आउँछ अनि मलाई पुऱ्याइदिन्छ। जानुपर्ने चाहिँ अलि टाढै छ योपालि, यहाँ पारी, यहाँबाट सेवा भन्छ नि, छँदै देखाउँछ नि। यहाँ यो साइडमा पारी यो एप्पलले छेल्यो है, हो यो देखिएको छ नि स्कुल हो क्या, यो घरै झ्याप्पै भएको। त्यहाँदेखि अलिक मुनि भन्दै थियो, कता हो सोध्नुपर्छ, सोध्दै जाने हो। Why this चरास आज म चाहिँ यहाँ अस्ति त्यो हावाले झारेको थियो नि त्यो एप्पललाई चाहिँ, त्यसको सुकुटी बनाऊँ कि भन्दैछु, त घाम लाग्ला जस्तो गर्छ अनि फेरि जान्छ। म यसमा राखौँ भनेको, तर यहाँ हेर्नु न कालै छ यो धुवा लागेर। यसलाई हल्का साबुनले सफा गर्नु पर्यो, अनि अलिअलि काटेर राख्छु। कस्तो मजाले खेलिरहेछ यिनीहरू। किवीको झ्याङमा छ कोही, कोही तारमा। वाउ, एप्पल अब यिनीहरूलाई गर्ने हो कि, काटिएछ। अनि यहाँ अहिले धोएको यो सफा भयो। सफा। यो चाहिँ मैले अकबरे खुर्सानी सुकाउने हो त आगोमा प्वाल पारेको डढेछ। यहाँ माथि नाङ्लोहरू त छ, तर यिनीहरू सबै प्याक छ क्या, के के छ के के छ पनि। अनि एउटा चाहिँ बाहिर मैले तोडी सुकाइरहेको छु, यहाँ के रहेछ हौ। भन त अझै छ नि त्यहाँ। ए यहाँ आगो बालिदिएको, यो त यहाँ बसिरहेछ। त्यो मासु गनाउनु थाल्यो कि माथि सुकाएको। यसलाई पनि मैले यहाँ राखेँ। यो बिचमा प्वाल परेकोमा यो राखेँ, झर्दैन होला यसरी।
मजाले सुकाएर राख्ने। कस्तो मजाको भयो, मिठो हुन्छ होला हौ। आहा, यो पालि त सुकाउने मजाले। अझै यहाँ पुगेन कि, अब दुईटा काट्यो भने पुग्छ होला। अलिकति छानेर काट्छु। यो नि ठिकै छ। हामी लाग्यौँ सेवातिर। तिमन बस ल, खै छोटो बाटोमा फोहोर लगाइदियो लुगामा। आज अब नयाँ लोकेसन हो, हेरौँ, हल्का फ्रेस पनि भइन्छ। यहाँ त आल्चै आल्चाको बोट पो रहेछ त, आल्चा जोन हो कि क्या हो बाटैभरि।
हो
अब यो खोलाले चाहिँ मिक्लाजुङ 1 र 2 छुट्याउँछ यो खोल्साले।
अलिकति निक्ला खोल्सा। यो खोल्साले
ए
पङ खोला खोल्सा खोला
पोङ खोला, खोला थरे खोला होला नि कि के भन्छ?
खोला त
थरे खोला भनेको बर्खाभरि नसुक, ए कहिले नसुक्ने खोलालाई थरे हुन्छ हो कि के हो?
खै के त मलाई पनि थाहा भएन।
ए थाहा भएन पो भन्छ।
अरे अलिकता चाहिँ मिक्लाजुङ एक गयो।
ए झार कति लाम लाम भएछ, मान्छे हिँड्नु छोड्यो कि क्या हो?
मणिहाङको बाटो यही त हो।
ए मरियाङलाई यहाँ काट्नु लाउनु पर्छ, मरियाङ भाइलाई। यहाँ तल त कुलो पो रहेछ नि, कति कति लाखको योजना। खोला, ए यही खोलामा होइन मान्छे पोल्ने, कहाँ हो पोल्ने ठाउँ चाहिँ?
खै पोल्ने ठाउँ कहाँ छ?
ए पानीले दियो नि, कति राम्रो खोला। सुक्छ कि सुक्दैन यो खोला?
कहिले सुक्दैन यो चाहिँ।
हो। ए त तल धान रोप्दै पो हुँदो रहेछ, जेठ महिनामा नि धान रोपिरहेको छ। यहाँ फेरि सुक्ने चाहिँ यता माथि तल घरबाट देखिने छ्याप्प बसेको ठाउँहरू यो घरहरू हो होइन। अनि माथि यता यहाँदेखि टाढो माथि बस्तीहरू छ। वाउ, कति टाढो आइपुग्यौँ नि हामी त, हिँडेर आउनु भने त यहाँ त मलाई त 2, 3, 4 घन्टा लाग्छ। यो अझै उता पो, मैले यहाँदेखि मुनिको हिँड्ने होला भन्छु नि।
एकछिन यहाँदेखि त कता पो
यहाँदेखि त अस्ति हामी यता गयौँ भन्ज्याङ जाने त।
ला उता गयौँ घुम्न जाने यतै अरे शिवबा ठुलो तुम्बाको घर छेउमा भन्नु
यहाँ पनि बस्ती छ्यालाक्क रहेछ नि त मजाको। उफ, बाटोमा मान्छेहरू बसिरहेको भन्ज्याङ भनेको पो परको त्यो घरबाट देखिन्छ नि, सुक्ख बस्छ। यहाँ पनि ठुलो घर रहेछ, पुरानो घर, आङदेम्बे सुब्बा ठुले तुम्बाको घर हो यो चाहिँ। यहाँ इस्कुसहरू कति धेरै, यता त देखिँदैन नि त, उयो डाँडाले छेल्छ घरबाट हेर्दा। सोधौँ,
होइन हौ, यो बाइकको कहाँ
ए बाइक राख्ने,
यतै बाटो त्यता हो, पर्नु म आएँ।
ल बाइक राख्ने ठाउँ भयो। ओ यहाँ भित्तातिर हुँदैन, हामी त यता त आएको थिएनौँ, ओह्रालो होला नि, फेरि रोडमै पुग्छौँ त।
यो बाटो
ए यहाँ पनि आल्चाको बोट रहेछ,
यो घर त होइन, यो घर त अस्ति आएको थियो।
आल्चाको बोट पनि रहेछ यो।
यो यता यता घर होला
यो घर हो त्यो
एकछिन। यो पल्लो त होइन, यो पल्लो
ओखरको बोट हेर कत्रो फलेको पनि रहेछ ओखर।
यो
ल यहाँ छ सानो मान्छे, कत्रो भित्ता रहेछ हौ यहाँ त। आम्मामा। अनि ऊ यो चाहिँ पर घरदेखि देखिने डाँडा हो यो भन्ज्याङ, पल्लो डाँडा है, कालो खाले माङ्जाबुङ।
माङ्गा
अनि यहाँ एउटा कुकुर पनि पाल्नु भएको रहेछ। यो पारी घरदेखि यता ऊ यो देखेको चाहिँ स्कुल हो, हाम्रो हेल्थ पोस्ट त्यो साइडमा पर्छ सम्म ठाउँमा। अनि ओह्रालो चाहिँ सल्लेरी नाकेदुङहरू, यहाँ यस्तो रहेछ बस्तीहरू, राम्रो रहेछ। त पारी यस्तो पो देखिँदो रहेछ नि। घरतिर अठभैया खामरोङ, अनि त्यो बिचको चाहिँ मजुवा के के त्यो डाँडाको
मजुवा
बतासे पनि भन्दो रहेछ नि त्यता।
उता बतासे यता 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 पर्छ बतासे।
ए यता यता हो, म त त्यहाँको होला भन्छु। सेवाको यो गाउँ, यो सेवा गाउँ त बसे सरेर मान्छेहरू जान थालिसकेको छ नि।
न त यहाँ कम त धेरै थियो त।
आङदेम्बेहरूको यो हो बस्ती, यो भनेको आङदेम्बेहरूको बस्ती हो सेवा भनेको चाहिँ। तर अहिले त बसे सरेर रित्तिनु थालेछ गाउँहरू। एउटा घर रहेछ।
हामी तेल्लासे गाउँ डुल्दै डुल्दै जान्छौँ, सन्त काकाहरूकोमा निस्केर जाने यहाँ सल्नाहरूकोमा।
यस
हेरौँ न के के हुँदैछ, कहिलेकाहीँ त निस्किने मौका मिल्छ, अरू बेला त घरको घर।
बाइक
प्याज हार्भेस्टिङ
बिक्री हो सबै हाँगा भाँचिएको।
कत्रो कत्रो फलेछ नि
ठुलो त फलेन, अलिअलि फलेको छ नि। यो खाले रोपेको छ घरहरूले नि।
अनिसाको गार्डन। कत्रो बनाएको रहेछ नि। फुलहरू त राम्रो फुलाएछ। ओइ कुखुरा छोड। ए यो खाले घन्टी पनि रहेछ त। चित्त त यस्तो पो फल्दो रहेछ त।
1 लाखको बुद्ध चित्त।
म त सुरुमा यहाँ हेर्दा त बोयर,
उयो त्यो किचन मुनि यसो हेर्नु त,
यो त 1 लाखको अरे हौ। आमा कति धेरै फलेको।
भाँडा चाहियो होला टिप्ने।
यही काकाहरूकोमा रहेछ नि। आमामा ल यो किवी पनि फल्दै रहेछ काकाहरूको किवी। ओ यहाँ पनि छ किवी। कुखुरा पनि टन्नै पाल्नु भएको छ जस्तो छ, छोड्नु भएको रहेछ अहिले चाहिँ। सल्नाको यो गार्डन है, हाम्रो सल्नाको गार्डन।
झार
यहाँ त माछा पनि पो छ त रातो।
मैले उखेलिदिएको
झार उखाल्ने पनि
हो, त्यसले सजिलो हुन्छ कि कान्छ।
बेगोनियाहरू पनि यत्रो यत्रो भइसकेको छ।
अनि एउटा प्लास्टिक
गोजीमा हुन्छ र गोजी छ
सल्लुको बेगोनिया।
गोजी अप्ठ्यारो हुँदैन।
यो अर्कै खाले पात छ है।
गोजीमा हुन्छ।
यो हाइड्रेन्ज यो कलरको मसँग छैन, यसको आगा लान्छु म। फिरे छ यो, अस्ति मर्नु आँटेको थियो पात हालेर फिरेछ फिरेछ। यो पो कति राम्रो भएछ हौ सल्नाकोमा त। यहाँ रहेछ प्लम चाहिँ, प्लमको बोट यता छ। अह पाके पनि रहेछ त, पाक्न सुरु गरेछ। वाउ
त्यो पाएँ मात्रै भयो।
कति ठुल्ठुलो नि। माथि छ। आमामा कति धेरै
लु के पाएँ
आयो। ठुलो। म यता तान्ने
अब एउटा
कति राम्रो छ है यता।
यसो गर्नु, यसो यसो कसो गर्नुहुन्छ थाहा छ अब अनि त्यसो
छिटो न हातै यस्तो भयो। यहाँ त रिमोटै चलिसक्यो आज।
बाइक कसरी आमामामा
लु टिमुर पनि ल्याइदिनु भयो भाइले। यो चाहिँ रुखको टिमुर हो,
तर सुक्या छैन नि बुहारी, सुकाएर यो त सुकाएकै राम्रो हुन्छ है।
सुकाएको अलिक मिठो हुन्छ है। आज त कोदोको जुस खुवाउनुसम्म खाइयो, खुवाउनुसम्म खुवाई सल्नाले आज।
टिम्बुर चाहिँ कडा
ओहो टिमुरको अचार पनि मिठो रहेछ, पिरो। अब कान्छाहरू चाहिँ हिवारी डाँडे जाने अरे। त्यहाँ कोरियन भाइ एकजना आएको छ, दुईजना पार्टी रहेछ हौ।
दुईजना।
अब म झ्याप भइहालेँ, अब मलाई मतलब भएन होइन, भरे मासु चाहिँ आउनु पर्यो। घर आइपुग्यो। अब के गर्ने, अघिको पारी हामी जहाँ पुगेको ठाउँ थियो नि त्यो म तपाईँहरूलाई देखाउँछु ल। यहाँबाट देखिँदैन तर त्यो लोकेसनसम्म हो। अब अलिअलि के भन्छ, त्यो पारी देखेको यो रोडहरू छ नि, हो त्यो रोड हुँदै हुँदै गयौँ हामी होइन। अनि त्यो स्कुल देखेको लामो लामो बिल्डिङहरू स्कुल हो, त्योभन्दा अझै मुनि छ त्यो रोड चाहिँ। अनि त्यो मुनिको छप्प बसेको घरहरू छ नि त्यो साइडमा छप्प बसेको घरहरूको अलि माथिदेखि चाहिँ रोड थियो कि, त्यहाँदेखि उतापट्टि त्यो देखेको डाँडाको उता पाटामा चाहिँ गएको हो क्या हामी। त्यही बाटो हुँदै आएको हामी आउँदाखेरि यो पारीको रोड देखिरहेछ नि। अनि त्यहाँदेखि यहाँ यो हाम्रो यो अन्तिम बारीदेखि मुनिपट्टि चाहिँ अलिक तल छ तेल्लासे गाउँ, त्यहाँ निस्किँदै आएको काकाहरूकोबाट। ऊ यो डाँडा अघि पारीबाट देखिरहेको थियो नि।
यस्तो छ, ल ठिक छ। हामी त्यति टाढा पुगेर आयौँ है आज। हावा चलिरहेछ हौ। यहाँ एप्पल हेर्नु न, एप्पल कस्तो राम्रो फलिरहेछ। टिमोन स्लिपिङ, यो सुत्छ मात्र त। अनि आज चाहिँ नयाँ ठाउँहरू एक्सप्लोर गरियो है, साह्रै रमाइलो लाग्यो। अनि मुड पनि फ्रेस भयो। अनि तल काकाहरूकोमा निस्केर आयौँ, रमाइलो लाग्यो। सो आजलाई यति नै। Thank you for watching. See you next video. Bye bye.